व्यापार व्यवसाय अब अहिले लगभग ठिक ठिकै छ होइन। अब पसलहरू प्याक नै भइरहेछ प्रायः जसो। अब हामीलाई नि भ्याइ नभई नै छ, राम्रै चलिरहेछ व्यापार व्यवसाय। आन्दोलनको कारणले लगभग 4-5 दिन चाहिँ अब पसल बन्द नै भयो हाम्रो होइन। अब व्यापार व्यवसाय गर्ने मान्छे भयो, अब 4-5 दिन पसल बन्द गरेपछि अलिकति व्यापारमा मर्का नै पर्छ होइन। त्यसले गर्दा हल्का चाहिँ समस्या चाहिँ आएको छ। ग्राहकहरू अब अहिले त अब दसैँको बेला आइरहनु भएको छ, प्रायः अब रेगुलर कस्टमरहरू पनि आइरहनु भएको छ होइन। अब नदेख्ने कस्टमरहरूलाई पनि हामीले बाहिरबाट बोलाएर ल्याएर अहिले व्यापार व्यवसाय नै चलिरहेको छ। अब पसलहरू प्याक नै छ अब अहिले दसैँको बेला, तिहारको बेला होइन, राम्रै चलिरहेछ। विगतको तुलनामा भन्दा यो वर्ष चाहिँ अब अहिले लगभग ठिक ठिकै जस्तो छ, पहिलाको जस्तो त्यति प्याकहरू चाहिँ छैन अहिले। अब न आन्दोलनले गर्दा त्यस्तो भयो कि होइन, अब अहिले दसैँहरू पनि नजिक नै नजिक आउन लागिसकेको छ, त्यसले गर्दा लगभग ठिक ठिकै छ जस्तो छ। सहज रूपमा व्यापार गर्न त अब कस्टमरहरूसँग राम्रोसँग कुरा गर्नु पर्यो होइन। अब प्राइसहरू पनि त्यही अनुसारको गर्नु पर्यो। अब हामी कहाँ पनि त्यो लगभग त्यस्तो महँगो छैन। हामीले लगभग अहिले अब दशैं तिहारको लागि अफरमा पनि राखिरहेका छौँ होइन, सुपथ मूल्यमा नै दिइरहेका छौँ हामीले। तपाईँहरू पनि आउनु होला होइन।
व्यापार त त्यति छैन जति सोचेछ। अब बजारमा चाहिँ भिड तपाईँको छ, नभएको होइन, तर व्यापार चाहिँ त्यति छैन। अब जुन स्थिति छ अहिले त्यो हिसाबले चाहिने सामान त किन्छ नि मान्छेले, नचाहिने सामान त किन्दैन होला। चाहिने चिजकै व्यापार होला। त्यति पुऱ्याउनु भन्दा पनि तपाईँको अब चाहिने चिज त मान्छेले नकिन्ने होइन, किनि नै रहेछ होइन। तर अब हाम्रो पर्सनल्ली हेर्दाखेरि चाहिँ त्यति खासै व्यापार चाहिँ छैन अहिले।
जस्तै रसुवा र तातो पानी नाकाबाट सामान ल्याउने कठिन भइरहेको छ भनिरहेको छ नि त।
हजुर। अब हाम्रो चाहिँ हामीले यहीँबाट लिने हो, हाम्रो सलको व्यापार हो, हामीले इन्डियाबाट लिने हो। त्यो भएकोले चाहिँ हामीलाई त्यति गाह्रो भएको छैन। हाम्रो चाहिँ चाइनाबाट सामान आउने होइन, हामीले कि यहीँबाट लिने हो कि त इन्डियाबाट आफ्नो सामान मगाउने हो। अब तपाईँको हरेक वर्ष व्यापार त घट्दै गएको हो, पहिला जस्तो त व्यापार अहिले छँदा पनि छैन होइन। अब तपाईँको सबै चिजमा हेरेरै गर्नुपर्ने जस्तो लाग्छ होइन। एउटा पर्टिकुलर चिजलाई चाहिँ हामीले हेरेर सक्दैन पनि, अब सबको हेरेरै गर्नु पर्ला जस्तो नै ठिक लाग्छ कि। अब यो चिजलाई नै फोकस गरेर अगाडि बढौँ भन्यो भने त सकिँदैन नि त, त्यति हो।
व्यापार त तपाईँको बाहिर बाहिर बजारतिर त अलि मान्छे व्यापारै छ, यहाँ भित्र चोकमा चाहिँ अलि छैन होइन। अब हामी साधारण व्यापार गर्ने मान्छेलाई त धेरै गाह्रो छ हेर्नुहोस् होइन। अब एउटा एउटा न्युमा बन्द भएर आउँछ। अब हाम्रो त अब सबै यही व्यापार गरी खानुपर्छ, गाह्रो त धेरै नै हुन्छ। हामीले चाहिँ यतै बजारबाट अहिले सामानहरू कलेक्सन गरिरहेको छौँ होइन। अब हाम्रो टिम पनि छ, अनि हाम्रो टिमबाट पनि हामीले सामानहरू चाहिँ नि आफूलाई कति कति चाहिने डिभाइड गरेर चाहिँ हामीले गरिरहेको छौँ। पोहोर परारको मेरो भन्नुपर्दा मेरो मखनमा पसल छ होइन। यो त अब हालसालै मात्र गरे हो, मखनमा चाहिँ 13-14 वर्ष भइसक्यो पुरानो पसल। त्यो अनुभवको हिसाबमा चाहिँ भन्दाखेरि पोहोरको हिसाबमा आधी नै जसो व्यापार खस्किएको छ अहिले।
अब यही आन्दोलनको उसले गर्दाखेरि अलिक कम भइरहेछ। अब हिजो अस्तिको दिनदेखि चाहिँ अलि चहलपहल अलिक हुन थालेको छ। अब हेरौँ, अब यो फुलपातीसम्म कस्तो हुन्छ हेर्दै जाउँ। त्यही हल्का हल्का पहिलाभन्दा चाहिँ अलिक कमै छ, तैपनि त्यसैमा सन्तुष्टि हुनुपर्यो। मैले चाहिँ यही बजारतिरबाटै उठाउने गरिरहेको छु। बजारतिरबाटै उठाएर गरेर त्यही 14 वर्ष भयो मेरो चाहिँ। अब मेरो चाहिँ हनुमान ढोका साइडमा तलेजु भवानीको ठिक तल 19 नम्बर पसल हो मेरो चाहिँ खास गरेर। अनि त्यता पनि खरायो बेक्सको घरमा पनि छ, अनि भित्र चोकमा रातो घरमा पनि छ। अब यहाँ पनि एउटा यसो अलि पहिलाको भन्दा त अलिक कमै छ, तैपनि अब त्यसैमा सन्तुष्टि हुनुपर्यो।
स्पेसली दसैँ भन्दा पनि घरमा नेसेसरी जहिले हुन्छ त्यति बेला चाहिँ हेर्ने हो। आज चाहिँ यो संविधान दिवस बिदा, अनि त्यही मौकामा चाहिँ यसो यता मखनतिर आएको थिएँ म। मखनबाट चाहिँ यता उहाँहरूकै ब्रान्च भनौँ न, ब्रान्च सप खोलेको छ। तुलनात्मक रूपमा बजारमा खासै त्यस्तो महँगो लागेन मलाई, ठिकै छ। उहाँहरूले अब हामी अलिक पुरानो पनि भएँ, पोहोर परार पनि उहाँ कहाँ उता मखनमा आएर नि उहाँलाई यता सराएको छ, उहाँकै रेटमा दिनुभयो हामीलाई सामान। मैले चाहिँ खासमा यो किङ साइजको बेडसिटहरू 2 पिस लिएँ। खासै मलाई त्यस्तो लागेन यहाँ चाहिँ। अन्यत्र बुझ्दाखेरि तुलनात्मकमा अलिकति मान्छेहरूले चाहिँ अब यो बेलामा चाहिँ मौका छोप्ने जस्तो पनि अब व्यापारहरू भएको पनि छैन, अनि अब एक्सपोर्ट इम्पोर्टको सामानहरू पनि कम आउँछ, अलि महँगै छ भन्ने त्यस्तो खालको चाहिँ सुन्न चाहिँ मैले, तर उहाँहरूले चाहिँ त्यसो गर्नु भएन, उहाँहरूले मिलाएर दिनुभयो। खासै मैले त्यति धेरै सामान किनेको छैन। हामीले अब जहिले नेसेसरी हुन्छ त्यही बेला किन्ने हो, फेस्टिभलै चाहिन्छ भन्ने छैन। त्यो भएर बेडसिट मात्रै लिउँ भनेर निस्केँ मैले खासमा। यस्तो बेलामा अब कस्टमरले पनि आवश्यकता जे छ आवश्यकता मात्रै किनौँ, फजुल खर्च नगरौँ, र व्यापारीले पनि मौका नछोपौँ। अब तुलनात्मक रूपमा चाहिँ हिजो अस्ति जुन रेटमा दिएको छ त्यही रेटमा दिउँ, बाँच्नु सबै पर्छ, व्यापारी होस् अथवा चाहिँ जनता हुन्।
अथवा सरकारले पनि अब त्यही अनुसार अनुगमन गर्न, अब अहिले अन्तरिम सरकार छ, अन्तरिम सरकारले यस्ता सानो सामान्य कुरामा चाहिँ ध्यान दिन पनि सक्दैन। उसको फ्युचर गोल, 6 महिनाको गोल भनेको इलेक्सन गर्ने, सत्ता हस्तान्तरण गर्ने। त्यो भएको कारणले गर्दा यी व्यापारीहरूले पनि कस्टमरलाई चाहिँ यी हाम्रा कस्टमर हुन् र कस्टमर नै हाम्रो गड हुन्, यिनीहरू आयो हाम्रो व्यापार हुन्छ नभए हुँदैन भनेर सोच्नु पऱ्यो। र कस्टमरले पनि फेरि पाएको छ भनेर लास्टै किचकिच पनि गर्नु भएन। दुईतर्फ समन्वय तरिकाले समानुपातिक रूपमा भन्छ नि, समानुपातिक रूपमा उहाँहरूलाई पनि दुई चार पैसा होस्, हामी किन्ने मान्छेलाई पनि दुई चार पैसा फाइदा होस्, त्यो खालको चाहिँ वातावरण सिर्जना हुनुपर्छ, सिर्जना गर्नुपर्छ।
अहिले अब यो आन्दोलनले गर्दाखेरि पनि भएर हो कि के हो होइन, सामान पनि त्यस्तो राम्रो नै, अनि पहिलाको भन्दा चाहिँ प्राइस चाहिँ अलिक बढेकै हो। क्वालिटीहरू पनि अब सामान नआएर हो कि के हो त्यो थाहा भएन होइन। अब बन्दले गर्दाखेरि सामानहरू नभित्रेको पनि हुनसक्छ। त्यस्तै 500देखि 1000मा चाहिँ अलिक बढी नै छ। आफूलाई जति चाहिएको छ त्यति मात्र किन्नु होला होइन। अब यो आन्दोलनले गर्दाखेरि सामान नआएको पनि हुनसक्छ। आफूलाई जति चाहिन्छ त्यति मात्र किन भन्न चाहन्छु।